आज चाहिँ म जलन ब्रोको भिडियो रियाक्ट गर्न गइरहेको छु हैन। धेरै दिनपछि अब साथीहरूले गर भनेर कस्तो हेरौँ, पहिले फर्स्ट टाइम हेर्दैछु। हामी सबैले रियाक्ट गरौँ है त, सँगै सँगै हेरेर।
Want the latest updates on cricket and football? Stay ahead of the game with all the action from the IPL, Premier League, La Liga, Bundesliga, Serie A, Champions League, and more. Introducing 1xBet Sporting News, your ultimate hub for everything sports. The IPL is happening right now, and if you don't want to miss a single moment, match update, or breaking news, download the app today or visit the official news website. Use the promo code shown on the screen to unlock exclusive offers.
Let's go.
काका 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको, कहिले हो?
पनि मैले गराएको नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दियो।
त्यही त, यो पालि हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
मुखले मात्र भनेर हुन्छ?
यहाँ त कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था गयो।
साकार दाइले के भन्दै हुनुहुन्छ सुन्नुभयो?
के भन्दैछ?
तपाईँको पारा मलाई मनै परेको छैन।
केमा चित्त बुझेको छैन?
काम कम भयो, गफ बढी भयो।
मैले के गर्नुपर्छ?
खुकुरी हान्दै सबलाई माछ्ने।
जनताहरू हातमा खुकुरी लिएर निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो कि
हरेक नागरिकले खुकुरी बोकेर आउँछ।
खुकुरी बोक, माछिङी देश डेभलप गर्नु।
मलाई साथ
बुढा गाली।
एक भर लडौँ।
नछस् मर्न तयार।
तयार, तयार, तयार।
अस्ति 15 गतेको आन्दोलन यसरी सुरु भएको।
ओ ब्याकग्राउन्ड म्युजिक। ए यो बुढो।
आन्दोलन सुरु हुन नपाउँदै उहाँको सिक्री चोर्दैछन् होइन। पार्टीका सुन तस्करहरू यहाँ पनि आइपुगे कि क्या हो? आफ्नो सुनको ख्याल गर्नुपर्छ नि अलि। कामको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलन।
धेरै पैसा कमाइसक्यो टिकटकमा।
त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको खाटमा हुन्छ कि?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
उता फेरि यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नुभएको अनि आजको दिनमा बेच्ने हो यो? कसले बेच्न दियो यो झन्डा?
यसरी बेच्नु पाउँछ र भनेको यो त होइन।
होइन, एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
मिल्छ, तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व मेटिन्छ?
तपाईँ कुन पार्टीको मान्छे हो?
बिचरा।
त्यही त, तपाईँ हामी जस्तो आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा व्यापार गर्न दिनुहोस् न बरु।
अलिअलि
एउटा दिनुहुन्न मलाई? ल
अब एउटा झन्डा फ्रीमै लग्यो क्या, किनिदिएको भए पनि हुन्थ्यो नि, कति नै पर्छ होला र यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्दैन, किनकि यो झन्डा घाँस हो, उम्रिन्छ, टिपेर ल्याउने बेच्ने हो। आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए। त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
ओ
त्यसपछि काकाले जे हुन्छ भन्नुभएको थियो त्यही भयो, बङ्गलादेशी स्टाइल।
बङ्गलादेशी स्टाइल।
होइन, घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछ?
प्रचण्ड, ओली, सेरे, माधव कुमार नेपाल, झन्डा खनाल मेन टाउके यिनीहरू हुन् रन्डी।
मन लाग्ने पनि गर्छन् अब आन्दोलनकारी।
ओ my God.
के भयो, चप्पल च्यात्यो? घर पुगेपछि त्यही चप्पल भेट्ने भयो।
लुटपाट मचिरहेको छ, भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै
फ्रिजभित्र भएको आइसक्रिम खोसाखोस भइराखेको अवस्था छ।
काका यार आफ्नो आन्दोलनकारीलाई व्यवस्था गरिदिनु चोरेर खाइरहेको छन् यार।
छ्या, यस्तो नि कसले गर्छ हौ?
यसरी आन्दोलन गरे, भोक लाग्यो, यहाँ आयो, खाना पायो।
बङ्गलादेशमा हेर्नु,
बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खानै पाएको थिएन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। जहाँ जहाँ चाहिन्छ लिएर जानुहोस्, फ्रीमा फ्रीमा।
रुस्लान भुट्का बोकेर हिँडिरहेका छन्।
छ्या। यो टोके
त गरे यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
आज मान्छेहरूले मोज गरिरहेका छन् ल हेर्नु।
फलफुल बोकेर हिँडिरहेका छन्।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। लाज लाग्दैन रन्डीको बान तिमीहरूलाई?
अब भर्खरका केटाकेटीहरू जवानहरू त जोसै जोसमा गएर चोरी ठिक छ। अङ्कल यार हजुर त कपाल फुलिसक्यो, के हो?
र यो बुढाले पनि यत्रो यत्रो बोकेर हिँडेको रहेछ।
भागे झैँ सारी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीहरूका कट्टु लिएर जान्छ।
केपी ओलीको त गेट अगाडि पनि जान सक्नुहुन्न। साधारण मान्छे रुममा छिर्ने, ल्यापटप चोर्ने, त्यही त हो नि।
तपाईँ यो काम नगर्नु है, यो काम नगर्नु तपाईँ। हेर्नुहोस् हेर्नुहोस्, उहाँले यो ल्यापटप लिनुभएको छ।
यो राजाबारी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न आएको चोरै हुनुपर्छ।
यो त
खुलियाम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
यो खोसेर ल्याउनु भयो।
खोसेर ल्याए। उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो।
पुलिसले आफ्नो सामान त जोगाउन सकेको रहन्छ, के समाप्यो चोरलाई? त्यो सिल्ड भन्दा पनि सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
मसँग गन छ क्या मार्चिने।
अब त्यो बन्दुकले मान्छे त मार्नु हुन्न होला। पारासासँग जङ्गलतिर शिकार खेल्न जानुपर्छ अब। यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
Where are you from?
Swargalok.
Swargalok.
You care about cows, you care about Dharma. Stand up for cow bachao, guy bachao, kukur bachao.
You don't have to teach. हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
हाम्रो ज्योतिषी पनि यहाँ ढुङ्गा प्रहार गर्दै हुनुहुन्छ।
ओ यो
प्रहार रे, धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या हो? त्यो त बलिङ प्र्याक्टिस गरेको हो।
धर्मगुरु।
बुढोले छक्का। ओ
सबैलाई सन्दीप लामिछाने बन्नु छ, केटाहरू बलिङ गरे गरे।
ब्रो
बोला धक्का मुक्की नहीं करने का।
हजुर यहाँ स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटे पिटे छ पुलिसले।
हजुर
आयो भने हामीलाई बल्ल बल जाऊ।
ओ गाली बोलेको छ बुढोले।
र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ, उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा तपाईँ देख्न सक्नुहुन्छ।
ल
प्रहरीका यी घेरा तोडेर
ड्राइभर भाइ
चाहिँ अगाडि बढिराख्नु भएको छ।
के हो काका, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन। पारसालाई पनि सिकाउनु पर्यो है यसरी नै गाडी चलाउन।
हजुर, हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि। अनि के हजुरले फेरि आफ्नो आन्दोलनकारी त्यसरी उकास्ने हो?
लिडरले सुरु गरेपछि त अरूले गर्छन्।
यहाँ हामीले अहिलेकै गोली गट्टा लिएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेका थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने किन पाइने?
पाइन्छ, तर हजुरसँग हतियार छ कि?
हतियार छैन हामीसँग।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
पारेर एउटालाई रागो लडाइँ यस्तो लडाइदिनुहोस् न।
फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजे हो। यसले फाइदा कसलाई हुन्छ?
हिउँ खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो।
नहुने नहुने कुरा हत गर्न त भएन नि।
भिडौँ न, कहाँ भिड्ने हो?
साकारको फेस
केटा हो, गएर आगो लगाइदे।
जुन घरमा असुविधा छ नि त्यहाँ त आगो लगाए ठिक छ, अनि यो ऱ्यान्डम घरहरूमा गएर आगो चाहिँ किन लगाउनु त्यहाँ? फेरि के आवश्यकता थियो त्यहाँ?
तेरो बाउले ल्याएको गाडीहरू चलाउँछ यस खातेहरू साला।
बिल्डिङमा आगो लाग्ने यिनीहरू
बाटोमा बाइकमा हिँडिरहेछ, तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू।
हाम्रो दुश्मनी देश खतम पार्ने गद्दारहरूसित हो, अब भनेको पुलिससित होइन।
त्यो भन्दै मात्रै हो, ठुला मान्छेले बसेर हेर्छन्, लास्टमा भेट्ने भनेको जनता र पुलिस।
बिचरा।
अबदेखि हिँड्ने होइन, हामीसँग हिँड्ने। पुलिसले के आफ्नो काम पनि गर्नु नपाउनु यार। त्यो मार्नै खोज्या हो र।
बिचरा यति साह्रो नि कसले गर्छ हौ?
सिपाही मरेर के हुन्छ? अब यहाँ ठुला नेता मर्ने दिन आउँदैछ।
मार्दे है, म जिस्काएन।
तरबार हाना पनि खेल्नु त, बन्दुक हाना पनि खेल्नु त।
डरा छ अहिले त।
केपी शर्मा ओलीको घर आधा हान्छ।
घरमा छिरेर नेतालाई मारेनछन् भने मलाई भन्नु।
हजुर फेरि काट्ने मार्ने लड्ने मात्रै कुरा नगर्नुहोस् न यार, त्यसरी बन्छ र देश।
म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि।
आन्दोलनकारी पनि त्यस्तै, पुलिस पनि त्यस्तै, यहाँ त के हो?
ओ ओए पुलिस पनि
खेलखेलमा दुईजनाको मृत्यु भइसक्यो।
हेर्नु त,
मैले मान्छे मार्नु पर्यो प्रचण्डको जस्तो 17,000।
17,000 होइन, दुईजना जसले आफ्नो ज्यान गुमाउनु भयो अस्ति, उहाँहरूको जिम्मा चाहिँ हजुर लिनुपर्छ अरे, त्यो भन्दैछन्।
आन्दोलनको कमान्डर त म हो नि होइन?
जसले यो कार्यक्रमको आयोजना गरेको घोषणा
एड दियो, पैसा कमायो
गरेको उसले जिम्मा लिनुपर्छ।
आन्दोलनमा दुईजनाको मृत्यु भएको थाहा पाएर भाग्नु होला नि फेरि।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
Are you sure about that?
होइन, भाग्नु आउनु भयो क्या डराएर?
एउटा मात्रै डराउँदैन, किनभने डर के आगे जीत है।
Mountain Dew, डर की माँ की चूत।
डराएर भागिरह यार।
अनि नेतृत्व गर्ने मान्छेहरू कमान्डर बोल्ने दुई घरा घर भन्ने जनता लडाउने हुँदैन यो लडाइँ।
अब जनता मर्ने होइन नि, अब मर्ने पालो नेता।
नरुनुहोस्, हजुरले त आफ्नो हराएको सिक्री असुल गरिसक्नु भयो होला यतिखेरसम्म। टिकटकमा लाइभ बस्नु हुँदो रहेछ भाइरल भएर, तर जसको ज्यान गएको छ, जो घाइते हुनुहुन्छ, उहाँहरूको अवस्था के होला घरमा?
राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन?
राजाको सहेली चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थियो कि थिएन?
यो हामी जनता चाहिँ मूर्ख हो क्या?
हो।
राजा ल्याऊ भनेको नाममा नाटक गरे होइन त यो।
विदेश जानुपर्ने राजा कोही चाहिँदैन हामीलाई, हामीलाई कोही पनि चाहिँदैन।
मान्छे हामी।
दुःख मात्रै दिएको होइन यो। यो सबै तपाईँको बेरोजगारीहरू छ नि।
हो, जो 1000 रुपियाँको लागि तेल मासु भात खान नपाएकाहरू, नभए व्यवसाय गर्ने मान्छे त उता भित्र गएर हेर्नु न, व्यवसाय गरिरहेछ त सबले आफ्नो ठाउँमा। यो राजा ल्याऊ देश बचाऊ भनेर के गर्न खोजेको?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ।
राजा आएर चाहिँ कुन सा चेन्ज हुने? राजा आएर नेपाल स्विजरल्यान्ड हुने हो र भने कस्तो बुझ्दै बुझ्दैन।
डर के आगे जिते, भाग्दै भाग्दैन म, तपाईँहरूको अगाडि नै मर्छु भनेको मान्छे कहाँ भागेर भिडियो सन्देश पठाउनु भएको छ, त्यो हेर्नुभयो होला, नभए हेर्नुहोस् है।
What's up motherfuckers? मलाई डर लागेको छ क्या, डर लाग्दैन म चाहिँ प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि, म चाहिँ तिमीहरूको लागि प्रचण्डलाई थर्काइरहेको छु यार। मान्छे मलाई कसरी मारिदियो भने के गर्नु भन्ने, मलाई कसरी गोली ठोकिदियो भने के गर्छस्? गन त छ तर मुजी 100 जना आयो भने त सक्दैन नि त एक्लै।
मलाई बचा है। अनि कहाँ गएर म भाग्दै भाग्दिनँ भनेको मान्छे किन भागेको?
के सुराकी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा सात सुटरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। मेरो कानको छेउबाट गोली गयो तिन कुनेमा पुग्दा।
कानको छेउबाट गोली गयो? हजुर पनि यस्तो गरेर छल्नु भएको थियो कि ट्रम्पले जस्तो? गफ पनि अलिक हुने गर्नुपर्छ नि यार कमसेकम।
भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ, म नेपाल र नेपाली छोडेर म भाग्दिनँ।
भागेर गइसकेपछि म भाग्दिनँ भनेर हुन्छ? कहाँ हुनुहुन्छ अहिले हुन चाहिँ?
तपाईँहरू के नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
ब्रोले त भिडियो बब्बाले बनाउने, मलाई बस एउटै चिज चाहिएको छ, त्यो हो बालेन, अरू केही चाहिएन। बालेन जस्तो मान्छे भइदिए बस पुग्यो। मलाई चाहिँ दामी लाग्यो, मैले फर्स्ट टाइम हेरेको, मजा आयो, धेरै कुरा सिक्नु पाइयो। I love that, I love it. मलाई चाहिँ खतरा लाग्यो।